एकादशी तिथि भन्नुको तात्पर्य के रहेछ भने शास्त्रको दृष्टिले चाहिँ ज्यादै महत्त्वपूर्ण भगवानको प्रिय तिथि। त्यसैले यो तिथिलाई एउटा नाम दिइएको छ हरिवासर। हरिवासर शब्दको अर्थ हो भगवानको प्रिय तिथि, भगवानले मन पराएको तिथि। यो दिनमा व्रत बसियो भने, यो दिनमा साधना गरियो भने भगवान प्रसन्न हुनुहुन्छ र मनले चाहेका सम्पूर्ण कामनाहरू पूरा हुन्छन्। हामीले कति नै चाहन सक्छौँ र? हामीले त चाहौँला अलिकति धन सम्पत्ति, छोराछोरी विदेशमा छोराको भिजा लाओस् भनौँला, अरू केही पैसा सैसा यसो घडेरी बिक्री होस् भनौँला, केही गरौँला। हाम्रो चाहनाले भ्याउँदैन। हामीले चाहने भनेको त सानो तुच्छ विषय चाहँदा रहेछौँ। हामीले चाहन नभ्याएको, हामीले कल्पना गर्न नसकेको हाम्रो इच्छा गर्नुपर्ने विषय भनेको त साक्षात् भगवानको चरणारविन्दमा भक्ति प्राप्त होस् र यो जीवन भगवानमा समर्पित होस् र हामीले नित्य निरन्तर भगवानको कृपा दृष्टि प्राप्त गरिरहन सकौँ र वास्तवमा भगवानको र भक्तको बीचको सम्बन्ध दूरी पूर्णतया समाप्त भएर यति नजिक होस् कि हामी तन्मय र तदाकाराकारित बन्न सकौँ। यो जीवनको सफलता, यो सफलता दिलाउने महत्त्वपूर्ण तिथि हो आज एकादशी।